नेपाल राष्ट्रिय व्यवसायी महासंघले स्थायी लेखा नम्बर प्यान कारोबारको दायरालाई 50 लाखबाट बढाएर 2 करोड बनाउन सरकारसँग माग गरेको छ। आइतबार महासंघले सातौं साधारण सभा तथा तेस्रो राष्ट्रिय अधिवेशनको बारेमा जानकारी दिन काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलन मार्फत यस्तो माग गरेको हो। महासंघले पौष 20 गते शनिबार काठमाडौँमा तेस्रो राष्ट्रिय अधिवेशन गर्न लागेको जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष कुमार कार्कीले 2074 सालमा स्थापना भएको महासंघले तेस्रो राष्ट्रिय अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्ने बताएका छन्। उनले साना तथा मझौला व्यवसायीहरूको समस्या समाधानका लागि राज्य स्तरसम्म पुर्याउने काम महासंघले गर्दै आएको बताएका छन्। उनले महासंघको तेस्रो राष्ट्रिय अधिवेशनको समुद्घाटन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने तय भएको बताएका छन्। उनले अधिवेशन मार्फत सरकारसँग महासंघले नेपाल भारत खुला सीमामा हुने चोरी पैठारी तत्काल रोक्न माग गर्ने बताएका छन्। अध्यक्ष कार्कीले व्यवसाय दर्ता एकद्वार प्रणालीमा गर्न सरकारसँग माग गरेका छन्। महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले स्थायी लेखा नम्बर प्यान कारोबारको दायरालाई 50 लाखबाट बढाएर 2 करोड बनाउन सरकारसँग माग गरेका छन्। उनले प्यानमा 50 लाखसम्म मात्रै कारोबार गर्न पाउने व्यवस्था रहेको भन्दै त्यसलाई पुनः विचार गरी सरकारले 2 करोड बनाउनु पर्नेमा जोड दिएका छन्।
क्षेत्रगत 19वटा व्यवसायी संस्थाहरूको संलग्नतामा बनेको महासङ्घ हो। उल्लेखित व्यवसायी सङ्घहरूको आवश्यकता र समस्यालाई ध्यानमा राखेर सङ्घहरूको पहल र प्रयास नै यो महासङ्घको जन्म भएको हो। साना तथा मझौला व्यवसायीहरूप्रति अर्थ मन्त्रालय तथा सम्बन्धित सरकारी निकायहरूको दृष्टिकोण त्यति सकारात्मक नभएको तथा प्रत्यक्ष पहुँच समेत नरहने गरेकाले यस क्षेत्रको आह्वानलाई राज्य स्तरसम्म पुर्याउने र सम्बन्धित निकायलाई समस्या समाधानका लागि झकझक्याउने एवं दबाब सिर्जना गराउने नै यस महासङ्घको नीति तथा कार्यक्रम रहेको छ। यस नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले आफ्नो तेस्रो कार्यकालको लागि सातौँ साधारण सभा तथा तेस्रो महाधिवेशन समुद्घाटनका कार्यक्रममा नेपाल सरकारका पूर्व सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको प्रमुख आतिथ्यमा राष्ट्रिय सभागृह भृकुटी मण्डपमा गर्न गइरहेको बेहोरा जानकारी गराउन चाहन्छौँ।
महासंघले सामरान आयात गन्द्राङको हालको भन्सार दरबन्दी घटाउन पर्ने जनाएको छ। त्यस्तै आयकरमा प्रोपराइटरसिपलाई प्रान कम्पनी सरह 25% नै कायम गरिनुपर्ने, घर बहाल कर 5% कायम गरिनुपर्ने लगायतका माग समेत महासंघले राखेको छ।